चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्लेषक गोविन्द न्यौपाने। आज हामी विशेष गरेर अहिले बहुचर्चित एउटा विषय बनेको छ, धार्मिक स्थलको चर्चा निकै चलिरहेको छ। पूर्वी नेपालको ताप्लेजुङ जिल्लामा रहेको पाथिभरा देवीको मन्दिर र त्यो मन्दिरसम्म पुर्याउने केबल कारको विषयमा केही समय यतादेखि राज्य पनि वार्तामा छ, आन्दोलनरत पक्षहरू पनि वार्तामा छन् र विशेष गरेर पाथिभरामा केवलकार पुर्याउनु हुन्छ कि हुँदैन भन्ने एक ढङ्गको अहिले बहस चलेको छ। आन्दोलन भयो, घाइते भए, वार्ता पनि भइरहेको छ र विशेष गरेर मुकुमलुम भनेर चाहिँ अहिले एउटा चर्चाको विषय बनेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
मैले यहीँबाट विषय उठाएँ, सबैतिर अहिले चर्चाको विषय छ। भनौँ न, सरकार आन्दोलनरत पक्षहरू वार्तामै रहेका छन्, कहिले सफल भयो कहिले भएन, फेरि वार्ता भनिरहेका छन्। तपाईँलाई के लाग्छ, यो पाथिभरामा केवलकार पुर्याउन ठिक छ कि छैन होला, के लाग्छ तपाईँलाई, भनिदिनु त?
होइन, अब ठिक छ छैन भन्नेमा हामी किन विवाद गरौँ र? अब ठिक छ छैन भनेर चाहिँ अब पहिल्यै यिनीहरूले चाहिँ एउटा के गरेको भए हुन्थ्यो भने अब भारतमा पनि धेरै तीर्थस्थलहरू अग्ला टाकुरामै छन् अरे, होइन? अब त्यहाँ भारत जस्तो धनी सम्पन्न देशले पनि केवलकार पुर्याएको छैन, के कारण हो? त्यो सम्पूर्ण कुराको अध्ययन गरेर गरेको भए चाहिँ हुन्थ्यो, होइन? अब पुर्याउँदा के हुने, नपुर्याउँदा के हुने, पुर्याउँदा छिटो हुने, होइन? पुर्याउँदाखेरि अब अरू केही नभए पनि व्यापारीलाई त लाभ हुन्छ, होइन? जस्तो मनोकामनामा भइरहेछ, चन्द्रागिरीमा भइरहेछ, अब यी कुराहरू हुन्। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अब यो यस्ता विवादहरू झिकिरहने हरेक ठाउँमा, अस्ति भर्खरै तपाईँले सुन्नुभयो भने पश्चिमको एक ठाउँमा विद्युत लाइन गाड्दा पनि त्यहाँ विवादै भइरहेछ। अहिले यो हाम्रो फास्ट ट्र्याकको उहीँ माथि ललितपुरतिरै पनि त्यहाँ जग्गाको विवाद भइरहेछ। यो सबै हेर्दाखेरि हाम्रो योजना कार्यान्वयनको प्रक्रिया चाहिँ ठिक छैन जस्तो लाग्छ राज्यको।
राज्यको
किनभने त्यहाँ चाहिँ हामीले सुन्छौँ नि डिपिआर भन्ने, डिटेल प्रोजेक्ट रिपोर्ट, विस्तृत परियोजना प्रतिवेदन।
रिपोर्ट
त्यो विस्तृत परियोजना प्रतिवेदन बनाउँदा फिजिबिलिटी स्टडी गरिन्छ, सम्भाव्यताको अध्ययन गरिन्छ, हुन्छ कि हुँदैन भन्ने कुरा हुने भइसकेपछि अनि वातावरणीय अध्ययन गरिन्छ, वातावरणीय प्रभाव मूल्याङ्कन, EIA, environment impact analysis.
अध्ययन गरिन्छ।
त्यसदेखि पछि सामाजिक प्रभाव मूल्याङ्कन, त्यसले समाजमा कस्तो असर गर्छ, सामाजिक सम्बन्धहरू बिगार्ने हो कि सामाजिक सांस्कृतिक असरहरू पार्ने हो कि नकारात्मक असरहरू भनेर त्यहाँ एउटा सोसियल इन्जिनियर, समाजशास्त्री पनि त्यो टिममा राखेर उसको पनि राय लिने। त्यसदेखि पछाडि इन्जिनियरहरूको लागत अनुमान गर्ने र निर्माण भइसकेपछि त्यसको बजारीकरणको पनि अध्ययन गर्ने लगायतको यावत कुराहरूको चाहिँ त्यो डिपिआर हो। यदि डिपिआर चाहिँ बनिसकेको हो भने फेरि विवाद किन, होइन भन्ने कुरा आउँछ। किनभने त्यस बेलै मान्छेले फिजिबिलिटी स्टडी भइसके पछाडि, होइन, सामाजिक प्रभाव मूल्याङ्कनमा ती कुराहरू सबै आउँथ्यो, होइन? अब त्यो सबै नगर्ने, कोठामा बसेर डिपिआर तयार गर्ने, फिल्डमा नआउने, अनि कार्यान्वयनको प्रक्रियामा जाँदा नागरिक नागरिकलाई लडाउने र राज्य चाहिँ व्यापारीहरूको पक्षमा लबिङ गर्ने जस्तो देखियो।
जस्तो यो पाथिभराकै विषयमा चाहिँ एक थरीको तर्क के छ भनेदेखि, होइन, सजिलो गरी बुढापाका चाहिँ एकदम वृद्ध अवस्थाकाले पनि केटाकेटीले पनि छिटो दर्शन गर्न पाउने, छिटो हुने भन्ने छ। अर्को पक्ष के भन्छ भने फेरि होइन, बनाउने नै हो भने विकासै गर्ने भने बाटो बनाउनु नि त, अस्पताल बनाउनु नि त, त्यहाँको एकदमै चाहिँ आधारभूत आवश्यकता भने त हस्पिटल हो, त्यहाँ चाहिँ बाटो बनाउनु, त्यो पाथिभरासम्म पुग्ने त्यो काफ्ले पार्टीसम्म चाहिँ बाटो बनाइदिनु, त्यो पनि त विकासै हो भने यो त शुद्ध चाहिँ एउटा एक ढङ्गले हेर्दाखेरि यो व्यापार गर्नका लागि नै यो केवलकार लगिन्छ। त्यसमाथि पनि एउटा धार्मिक आस्थाको धरोहरको विषयमा यति चाहिँ भनौँ न सामान्यीकरण गरेर विषयलाई चाहिँ लिएर जानु हुँदैन भन्ने चाहिँ यो बिचबाट चाहिँ यी दुइटै विषयलाई तर्कलाई बहसलाई हेर्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ, एउटा आस्थाको मन्दिर, एउटा आस्थाको चाहिँ भनौँ न धरोहर भए ठाउँमा त्यसमा चाहिँ अरू त्यहाँका जनताका आधारभूत आवश्यकताका कुराहरूलाई चाहिँ पहिला चाहिँ मध्यनजर गरिनु पर्थ्यो कि होइन, सिधै केवलकार लाँदाखेरि चाहिँ त्यहाँको विकास चाहिँ अलिक द्रुत गतिमा जान्थ्यो भन्ने यो तर्कहरूलाई हेर्दा चाहिँ के बुझिन्छ भन्नु त?
त्यो तपाईँको अहिलेको प्रश्नबाट दुईटा कुरा चाहिँ महत्त्वपूर्ण भए, होइन? एउटा सहजताको कुरा, अर्को विकास निर्माणै गर्ने भए किन त्यो मात्रै भन्ने कुरा होइन। अब सहजताको कुरा पक्कै पनि हुन्छ, केबल कार भएपछि होइन, सजिलो हुने हो नि त। जस्तै मनोकामना भइरहेछ, हिजो खैरेनीबाट 3, 3.5, 4 घन्टा लगाएर हिँड्ने ठाउँमा आज चाहिँ कुरेन्टारबाट भइरहेछ त होइन, चन्द्रागिरीमा भइरहेछ। मनोकामना त म हिँडेर पनि गएको छु, केबल कारमा पनि गएको छु होइन। त्यसकारण सहजता गर्नु हुँदैन भन्ने कुरा हाम्रो हुँदै होइन। खालि के भने सहजताको नाममा सामाजिक त्यहाँ चाहिँ विषय के भयो भने सामाजिक विद्रोह, त्यहाँ चाहिँ एक आपसमा लडन्त भिडन्त भयो के होइन, त्यो गराउनु हुँदैन भन्ने कुरा हो है। त्यो गराउनु एकदमै बेकारको कुरा हो क्या। त्यो नागरिक नागरिकलाई लडाएर केही फाइदा हुँदैन।
हुन्छ भन्ने एउटा समूह बनाइदिने, हुँदैन भन्ने अर्को समूह जस्तो देखियो नि त।
त्यही त यो कुरा चाहिँ के भने पुरै फाइनल गरेर मात्रै काम सुरु गर्नु पर्थ्यो होइन। अब अर्को तपाईँले विकासै गर्ने भए किन त्यो भन्ने कुरामा त
ताप्लेजुङ जिल्लावासीकै र समग्र ताप्लेजुङकै विकास गर्ने भने त त्यहाँ त पहिला त अस्पताल चाहिएको थियो, त्यहाँ चाहिँ बाटाहरू चाहिएका थिए भन्ने कुरा पनि आइरहेछ।
हो, त्यो चाहिँ के भने व्यापारीले त नाफा खोज्छ, कहाँ बढी नाफा हुन्छ उसले त्यहाँ लगानी गर्ने हो होइन। तपाईँको त्यसो भए त तपाईँ हेर्नु न सरस्वती पोखरा विमानस्थलमै लगानी गरेको भए हुन्थ्यो नि नेपाली व्यापारीहरूले, भैरवामै लगानी गरेको हुन्थ्यो, चिनको किन चाहिँ ऋण लिएर गर्नु पर्थ्यो त? त्यसकारण उनीहरूले जहाँ बढी लाभ हुन्छ त्यहीँ गर्ने हो व्यापारीले। त्यो अझ नेपालको व्यापार त के हो भने त्यहाँ सेवा भावभन्दा पनि नाफा मात्रै हेरिएको हुन्छ, तपाईँले हरेक ठाउँमा हेर्नुभयो भने। त्यस कारणले गर्दाखेरि व्यापारी हो, व्यापारीले चाहिँ नाफा गर्ने ठाउँमा लगानी गर्छ। अब यसमा को कहाँ चुक्यो भने चुकेको त फेरि राज्य नै हो। राज्यले व्यापारीलाई दिँदाखेरि पनि त्यहाँको आम मान्छेको सहमति नगरी त हुँदैन नि त। किनभने समुदायले कुनै पनि कुराको अपनत्व लिएन भने त्यसको दिगोपना हुँदैन।
हुँदैन।
तपाईँले अहिले पनि हेर्नुभयो भने घर छेउमा हिमपाइप गाडेको छ, बाटो छ, भत्किसक्यो, उसले त्यो रेखदेख गर्दैन, त्यसको चाहिँ अपनत्व नै लिँदैन क्या। त्यसकारण
यो हाम्रो हो भन्ने नै भएन भने त
हो, त्यसकारण कतिपय ठाउँमा झोलुङ्गे पुलहरू बनाइदिया हुन्छ, अनि त्यो झोलुङ्गे पुलको नट बल्टु सबै खुसिसकेका हुन्छ, अब त्यो समुदायले अपनत्व लिँदैन
झुलुङ्गे पुल मलाई कसले पार गरिदिने हो भनेर पर्खेर बसिरहेको हुन्छ।
हो। त्यस कारणले समुदायमा आधारित भएर चाहिँ काम गर्नु सक्यो भने राम्रो हुन्थ्यो। तर सरकारले चाहिँ के सोच्यो भने म भनेको अभिभावक हो, मैले भनेको कुरा सबैले मान्छन् या मान्नुपर्छ र मैले व्यापारीलाई केबल कार बनाउन दिए पनि केही फरक पर्दैन भन्ने हिसाबले त्यो एकपक्षीय ढङ्गले गयो जस्तो देखिन्छ। अब अहिले तपाईँ हेर्नु, दुई चरणको वार्ता भइसकेको छ, त्यसबाट चाहिँ कुनै निष्कर्ष आएको छैन।
निष्कर्ष निक्लेको छैन।
अब तपाईँको हामीले त व्यापारीलाई किन दोष दिने र? व्यापारी त जहाँ नाफा हुन्छ उसले त्यहाँ लगानी गर्छ नि त, ऊ त पैसा कमाउने हो विशुद्ध।
उही ऊ त पैसा कमाउने हो।
त्यस कारणले गर्दाखेरि सरकार चुक्यो। अब यसले चाहिँ अब अहिले तपाईँले सार्वजनिक रूपमा हेर्नुभयो भने त्यहाँका सांसद योगेश भट्टराई नै बन्छ भन्छ भन्नेमा लागेका छन् होइन।
त्यहाँका मेयरले पनि बन्नुपर्छ, बन्छ भन्ने भनिरहेका छन्।
के मादेन भन्ने उसले पनि अब त्यो नबनाए म राजनीति नै गर्दिनँ भने त्यसरी एग्रेसिभ रूपमा आएर होइन एउटा चाहिँ के भने मान्छेसित देखाइदिन्छु होइन, के गर्छस् तैँले तेरो शक्ति भन्ने हिसाबले चाहिँ राज्यले, राज्य पक्षका मान्छेले कुरा गर्नु हुँदैन। राज्य भनेको तिनीहरूका अभिभावक हो नि त, बनाउनु पर्छ भन्नेको पनि अभिभावक हो, हुँदैन भन्नेको पनि अभिभावक हो होइन।
बनाउनु हुँदैन भन्नेको पनि।
अब जहाँसम्म तपाईँले धर्म संस्कृति उनीहरूको
होइन, कतिको त के पनि भन्छ भने जस्तो त्यहाँसम्म बाटो पुगिसकेपछि त्यहाँ को जाने दर्शन गर्न को नजाने भन्ने कुरा हुँदैन। दर्शन गर्न इच्छा भएको त जो पनि जान सक्छ र गइरहेका पनि थिए। र अर्को एउटा पछिल्लो एउटा तर्क के छ भने महत्त्व पनि घट्छ त्यो भयो भनेदेखि, यदि सगरमाथा चाहिँ केचन कवल जस्तो ठाउँमा सहज ठाउँमा थियो भनेदेखि सगरमाथाको आज जति महत्त्व छ त्यति नहुन्थ्यो पनि हो नि त। किनभने मान्छे सहजै पहुँचमा चाहिँ त्यहाँ पुगिदिन थाल्यो भनेदेखि त त्यसको एउटा धार्मिक महत्त्व, त्यसको चाहिँ गरिमा घट्न पनि सक्छ भन्ने छ होइन। जे भए पनि यी जे जे तर्क आइसकेपछि पनि तपाईँलाई के लाग्छ अब यसको सोलुसन के हुन सक्ला भनिदिनु त?
अब यसको सल्युसन चाहिँ अब त्यो बनाउनु हुन्छ र बनाउनु हुँदैन भन्ने दुवै पक्ष बिचमा सहमति नै हो। हेर्नुहोस् है, अब जब सहमति भएन भने त्यो कालान्तरमा अहिले राज्यसँग त शक्ति छ होइन, अस्ति नै भिडन्त भइसक्यो एकचोटि, मान्छेहरू घाइते भए होइन, राज्यले भइरहेको होला।
भइसक्यो, घाइतेको उपचार हुँदै होला, भइरहेकै होला आजसम्म पनि।
अब राज्यले चाह्यो भने त जसरी पनि बनाउँछ होइन, तर राज्य त्यस्तो हुनु भएन क्या।
राज्यले सकेसम्म समझदारी कायम गर्ने हो, त्यो बाहेक अर्को विकल्प छैन। अब अर्को तपाईँले भन्नुभयो जुन धार्मिक महत्त्व घट्छ भन्ने कुरा, निश्चितै रूपमा त्यो त्यहाँ भएको कुराहरूमा परिवर्तन आएपछि त धार्मिक महत्त्व त घट्छ नै, होइन? किनभने कतिपय मान्छेहरू धर्मको गर्दाखेरि अलिकति कठोरता चाहिँ भयो भने धर्म प्राप्त हुन्छ भन्ने कुरा उनीहरूको आफ्नै उनीहरूको आस्था छ, होइन?
ए, त्यो एउटा मान्यता छ आफ्नो।
अब त्यसबारेमा हो होइन भनेर विवाद गऱ्यो भने तपाईँ हामी नै धर्म विरोधी भइन्छौँ फेरि, होइन? अस्ति कुम्भमा हेर्नु न, अब राति चाहिँ त्यो 1 बजी दौडेर, होइन, कति अब पुण्य कमाउने आशमा, भलै त्यहाँ पनि पुण्य कमाउने आशमा चाहिँ मान्छे, होइन, हिँडेरै पसिना बगाएर अथवा भरियाद्वारा बोकिएर जाँदाखेरि पुण्य प्राप्त हुन्छ भन्ने होला, होइन?
भागदौडमा सयौँको ज्यान गयो।
त्यो सर र माथि जाने भएपछि त त्यसको त महत्त्व त घट्दैन भनेर भन्न सकिँदैन है। त्यो तर के हो भने महत्त्व घटे पनि नघटे पनि हामीले पर्यटनलाई प्रवर्धन गर्ने हो भने, होइन, पर्यटन उद्योगतिर हाम्रो ध्यान जाने हो भने हामीले समुदायलाई अलग गरेर त्यो पर्यटन दिगो बनाउन सक्दैनौँ पर्यटनको हिसाबले पनि। धार्मिक कुरा गर्दा पनि अब त्यहाँ अहिले भर्खरै तपाईँले भन्नुभयो मुक्लुमुङ, यो त नयाँ शब्द सुनियो, होइन, हाम्रा लागि नयाँ भयो, होइन?
हाम्रा लागि
त्यो मन्दुम संस्कृतिको चाहिँ एउटा भनेको छ। त्यसकारण संविधानले नै के ग्यारेन्टी गरेको छ भने मान्छेको चाहिँ नि आफ्नो, होइन, पहिचान, धर्म, संस्कृतिलाई चाहिँ मान्न पाउने, त्यसको सुरक्षा गर्न पाउने भनेर त मौलिक हकमै होला सायद प्रत्याभूति गरेकै छ नि,
संस्कृति। हाम्रो संविधानमा लेखिएको छ।
होइन, संविधानमै लेखिएको छ। भने चाहिँ के भने म बनाइहाल्छु, जसरी पनि बन्छ, आउने माघ 28 गते चाहिँ नि केबल कारमा चढाउँछु, अर्को भन्छ हुँदैन हेरौँ, होइन, अथवा पाथिभरामा केबल कार बनाउने मान्छे मर्छ। अब यस्ता अनर्गल कुराहरू गरेर कहीँ पनि पुगिँदैन र राज्यले चाहिँ अभिभावक भएको नाताले यो सम्पूर्ण कुरालाई बुझेर, होइन, एउटा सहमतिको बिन्दु चाहिँ पहिल्याउनुपर्छ, नत्र भने यसले राम्रो गर्दैन। यो एक आपसमा लड्ने भिड्ने कुराले हामी चाहिँ अझै कमजोर हुँदै जान्छौँ।
यहाँ त कस्तो भयो भने एक थरीले चाहिँ यी विकास विरोधी हुन् भन्ने, एक थरीकाले अर्को आरोप लगाइदिने होइन। अब यो केबल कार पुर्याउन हुँदैन भन्नेहरू चाहिँ विकास विरोधी हुन् भन्ने पनि एक खालको त्यो पनि फिजियो नि त।
यस्तो हो, विकास भनेको चाहिँ के हो भने निर्माण गर्ने ठुला ठुला संरचना, होइन, अग्ला अग्ला टावर, ठुला ठुला भवन, स्मार्ट सिटी, होइन, यो मात्रै विकास होइन। विकास भनेको सकारात्मक परिवर्तन हो। विकासको परिभाषा भनेको, होइन,
त्यो पनि समुदायमा आधारित पनि हुनु पर्ला नि त होइन।
विकास भनेको सकारात्मक परिवर्तन हो, होइन। अब त्यहाँ चाहिँ नि त्यो बनाएर परिवर्तन चाहिँ नकारात्मक हो भने त विकासको चाहिँ परिभाषा त भएन नि त। त्यस कारणले गर्दा हाम्रो विकासको बुझाइ के छ भने अल्गा अल्गा भवन, 6 लेनको बाटो, अनि टावर, होइन, माथि डाँडो छ, अस्ति पश्चिममा देखाउँदै थियो त्यही टावर, टाइल्स, अब यी कुराहरू चाहिँ तपाईँको अब वातावरण, अहिले त वातावरणको कुरा पनि आइरहेछ त्यहाँ, हेर्नुहोस्, होइन।
बाटामा टाइल्स। एकदमै।
नेपाल चाहिँ वातावरणीय हिसाबले संसारको चौथो जोखिमयुक्त राष्ट्र मानिन्छ, होइन, बाढी पहिरोले 30औँ, भूकम्पले 11औँ भने वातावरणीय जोखिम मूल्याङ्कन अघि हामीले भन्यौँ नि डिपिआर तयार गर्दा हाम्रा वातावरणविदहरूले के हेर्छन् भने निजगढको रुख काट्न पनि ठिकै मिल्ने, होइन।
हो। मिल्ने
अब त्यहाँ पनि त्यो
होइन, विकास भनेपछि जे गर्दा पनि मिल्ने जस्तो भयो नि त होइन, विकासका नाममा चाहिँ।
त्यसकारण यो अलिकति अमिल्दो छ। अब यसमा राज्यले अभिभावकको भूमिका निर्वाह गरोस्, तपाईँ हामी त त्यही त चाहन्छौँ, होइन। व्यापारी र लगानीकर्तालाई पनि निरुत्साह नहोस्, होइन। अब किनभने उसले पनि अब यो पुँजीवादमा त नाफा कमाउन पाउनुपर्छ, होइन, नाफा कमाउन पाउनु हुँदैन भन्ने होइन। नाफा कमाउँदाखेरि पनि आम मान्छेको भावनामा ठेस नपुग्ने गरेर लगानी गर्न उनलाई पनि बुद्धि आओस्, चन्द्र ढकालजीलाई पनि, उद्यमी चन्द्र ढकालजीलाई, होइन। सरकारले पनि अब म अभिभावक हो, मैले भनेको मान्नै पर्छ, मैले जे आँट्छु त्यही गर्छु भन्ने चाहिँ दम्बबाट ऊ चाहिँ पछि हटेर एउटा समझदारी कायम गरोस्। तपाईँ हामी सबैको त्यही त कामना त हो।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि